राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले मुख्य रूपमा सङ्गठनलाई प्राथमिकता दिइराखेको छ र आन्दोलनको लागि पनि सङ्गठन, निर्वाचनको लागि पनि सङ्गठन, सङ्गठन, सङ्गठन र सङ्गठन भन्ने विषयलाई उच्च प्राथमिकता दिएर अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले वैशाख मसान्तसम्ममा सबै जिल्लाहरूको अधिवेशन सक्ने कार्ययोजना बनाएर अहिले वडा तहको अधिवेशनहरू भइराखेको छ र सँगसँगै हामीले आन्दोलनको लागि तयारी समेत गरिराखेका छौँ। यही अवस्थामा अब देश अगाडि बढ्न सक्दैन, त्यसकारणले अहिलेको व्यवस्थाको परिवर्तनको लागि जनदबाब सिर्जना गर्नुपर्छ भन्ने उद्देश्य राखेर जनदबाबका कार्यक्रमहरू अथवा आन्दोलनको कार्यक्रमको पनि तयारी गरिराखेका छौँ। अहिले हामीले ठोस रूपमा औपचारिक रूपमा आन्दोलनमा सडकमै आइ नसकेको र केही ठाउँहरूमा टेस्टको रूपमा भनौँ न, अब गएको चैत 27 गते काठमाडौँमा एउटा प्रदर्शन गऱ्यौँ भने कर्णाली प्रदेश, सुदूरपश्चिममा जिल्लाहरूको भ्रमण गऱ्यौँ र भर्खरै पूर्वाञ्चल अथवा अहिले कोशी प्रदेशमा इटहरीमा जनसभा गऱ्यौँ। त्यो बाटो हेर्दाखेरि के देखिन्छ भने जनता राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दामा आकर्षित भइराखेको छ र अहिलेको व्यवस्था र अहिलेको नेतृत्वप्रति व्यापक रूपमा असन्तुष्टि बढेर गएको छ र देश र जनताले अहिले विकल्प खोजिरहेको छ भन्ने कुरा देखिराखेको छ। तर अब हामी पूर्ण रूपमा सडकमा आइ नसकेको अवस्था छ। अब हामी आएपछि यसले चाहिँ व्यापक आकार लिन्छ भन्ने मलाई लाग्छ। सरकार गठनको प्रारम्भमा हामीले दुईटा ठुला राजनीतिक दलहरू मिलेर सरकार बनाउँदाखेरि अलिकति अप्रत्याशित, अचम्म जस्तो र अस्वाभाविक जस्तो लागे पनि सरकार निर्माणको क्रममा जुन 7 बुँदे कार्ययोजना प्रस्तुत गरिएको थियो र सरकार निर्माणका पक्षधर पार्टीहरूले, सरकारमा संलग्न पार्टीहरूले सरकार निर्माणको अथवा दुई दल मिल्नुको औचित्य जसरी उहाँहरूले चाहिँ व्याख्या गरिराख्नु भएको थियो, कारण व्याख्या गरिराख्नु भएको थियो कि यो संविधान संशोधन गर्नुपर्ने भयो, स्थिरता चाहिँ मुलुकलाई दिनुपर्ने भयो, स्थिर सरकार दिनुपर्ने भयो, त्यसका लागि हामी चाहिँ काङ्ग्रेस एमाले जस्तो पार्टी एक हुनुपर्ने भयो अथवा मिलेर सरकार बनाउनु पर्ने भयो भनेर भन्नुभएको थियो। र त्यसलाई अस्वाभाविक जस्तो देखिँदै देखिँदै पनि हामीले यदि अहिले मुलुकको समस्याको रूपमा रहेको यो संविधान एउटा संशोधनको प्रक्रिया प्रारम्भ हुन्छ भने र देशले स्थिरता चाहिँ प्राप्त गर्छ भने हामीले यसलाई सकारात्मक रूपमा लिन्छौँ भनेर भनेका थियौँ। तर यहाँ आइपुग्दाखेरि झन्डै आधा वर्ष चाहिँ बित्दाखेरि के देखियो भने त्यो भन्नको लागि मात्रै भनिएको रहेछ र यो सरकार चाहिँ विगतमा भएका भ्रष्टाचारहरूको कारबाहीबाट कसरी बच्न सकिन्छ र सत्तामै बसेर आफ्नो जीवनको अन्तिम क्षण कसरी बिताउन सकिन्छ भन्ने हिसाबले गठबन्धन गरिएको रहेछ। देशलाई केन्द्रमा राखेर बनाइएको होइन रहेछ भन्ने कुरा चाहिँ प्रमाणित भएको छ। सरकार पूर्ण रूपले असफल भएको छ, त्यो आन्तरिक र बाह्य दुवै हिसाबले असफल भएको छ। विदेशसँगको सम्बन्धको मामलामा पनि यो असफल साबित भएको छ। सरकारको केटाकेटीपन, आलो काँचो व्यवहारले गर्दाखेरि भूराजनीतिक चक्रव्यूहमा देश फस्ने खतरातर्फ चाहिँ एकातिर बढेको छ भने देशको अर्थतन्त्र भयानक भनौँ इतिहासकै एउटा खतराको अवस्थामा पुगेको छ। सरकार पक्षहरूले भन्न बेला चाहिँ के भन्छ भन्दाखेरि अहिले विदेशी मुद्रा सञ्चितको अवस्था राम्रो छ, रेमिटेन्स राम्रो आइराखेको छ, ब्याङ्कमा प्रशस्त पैसा छ भनेर भने पनि अहिले जुन रेमिटेन्स आइराखेको छ त्यो कुनै व्यापार गरेर नेपालले आर्जन गरेको पैसा होइन, त्यो हाम्रो वैदेशिक रोजगारीबाट आएको पैसा हो र त्यो पैसालाई पनि हामीले ठिक ठाउँमा खर्च गर्न नसकेर त्यो सञ्चित भइराखेको, बढिराखेको हो। ब्याङ्कमा पैसा छ तर किन लगानी हुन सक्दैन? ब्याङ्कमा पैसा भएर पनि ऋण मानिसहरू लिन किन मानिराखेका छैन उद्योगी व्यापारीहरूले? भनेको यो एकदमै भयानक अवस्था हो। किनभने अहिले ब्याजदर पनि एक अङ्कतिर झरिसकेको छ, तर पनि किन ऋण लिँदैन त, किन लगानी गर्दैन त? भनेको यो सकारात्मक सूचक होइन, खतराको सूचक हो। त्यस कारणले अर्थतन्त्रको हिसाबले पनि देश भयानक खतरातर्फ छ। अब राजनीतिक हिसाबले त मैले भनिराख्नै पर्दैन।
देश अहिले दुई दलीय सिन्डिकेटको शिकार बनेको छ। राज्यका सबै संयन्त्रहरूमा दुई दलले कब्जा जमाउने र एक प्रकारले बहुदलीय व्यवस्था नै समाप्त गर्ने बाटोतर्फ सरकार अगाडि बढेको छ र कुनै पनि हिसाबले चित्त बुझाउनु पर्ने र जनताले आश्वस्त हुनुपर्ने अवस्था छैन। अनुसन्धान गरिनु, कारवाही गरिनु, त्यसलाई अनुचित भन्नुभन्दा पनि यस प्रकारको अनुसन्धान र कारवाही सबैलाई र समान रूपमा हुनुपर्छ भन्ने राप्रपाको निरन्तरको रूपमा धारणा रहिआएको छ है। र अहिले देखिँदाखेरि आफ्ना मान्छेहरूलाई उन्मुक्ति दिने र भेटेसम्म चाहिँ आफ्ना विपक्षीहरूलाई कसेर ल्याउने जुन किसिमको सरकारको व्यवहार देखिराखिएको छ, त्यसमा हामीले अगाडि पनि भनेका छौँ र म अहिले पनि भन्न चाहन्छु, यो अनुसन्धान सबैमाथि हुनुपर्छ। त्यसमाथि पनि जुन अहिले सम्पत्ति शुद्धिकरणको कुरा भएको छ, एउटा पार्टीको अध्यक्षमाथि पहिलोचोटि यो सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइयो। सार्वजनिक रूपमा भनेको छु, यो सम्पत्ति शुद्धिकरणको हतियार दाबबाट एउटा राजनैतिक नेतामाथि पहिलोचोटि झिकियो, तर यो बिसाउनु हुँदैन है। अब सम्पत्ति शुद्धिकरणको मुद्दा प्रधानमन्त्री केपी ओलीलाई, शेरबहादुर देउवा, प्रचण्ड र हामीसम्मलाई पनि चाहिँ चलाइनुपर्छ र छानबिन गरिनुपर्छ। र हाम्रो सम्पत्तिको स्रोत के हो, कसैको धेरै होला, कसैको थोरै होला, तर स्रोत के हो त्यसको चाहिँ नि सबैले चाहिँ पुष्टि गर्ने एउटा वातावरण गर्नुपर्छ। त्यसपछि मात्रै यो चाहिँ तरबार चाहिँ दाबमा हाल्नुपर्छ भनेर मैले त भनेको छु। र त्यसमा प्रधानमन्त्रीकोबाट सुरु हुनुपर्छ भन्ने हाम्रो माग हो। अब त्यसमा अप्ठ्यारो लाग्छ भने राजेन्द्र लिङ्गदेनकोबाट सुरु गरे हुन्छ, तर गर्नु पर्यो। अब एउटा रवि लामिछानेलाई मात्रै गर्नु पुग्दैन। उहाँ निर्दोष छ भनेर म भन्दिनँ, दोषी छ निर्दोषी छ त्यो त अब अदालतमा छानबिन प्रक्रियामा छ है। त्यो इमान्दारीपूर्वक निष्पक्षतापूर्वक त्यसलाई टुङ्गोमा लगाउनुपर्छ। तर त्यस्तै अरू मानिसहरू पनि छन्, अरूको पनि छानबिन हुनुपर्छ। राप्रपाले प्रष्ट रूपमै यो संविधानको विकल्पको रूपमा आफ्ना मान्यताहरू अगाडि सारेको छ। अब देश पछाडि फर्किन पनि सक्दैन, तर यहीँ बसिराख्न पनि सक्दैन। त्यस कारणले एउटा नयाँ सम्झौता गरेर देश चाहिँ अगाडि जानुपर्छ। त्यसको लागि अभिभावकीय संस्थाको रूपमा राजा, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, देशलाई एउटा निर्वाचन क्षेत्र बनाएर संसदको निर्वाचन पूर्ण समानुपातिक बनाउनुपर्छ। सांसदले मन्त्री हुन नपाउने व्यवस्था गर्नुपर्छ र सांसदहरू कानुन निर्माताको रूपमा मात्रै रहने व्यवस्था हुनुपर्छ। यत्रो ठुलो जनप्रतिनिधिहरूको सङ्ख्या देशले बिहोर्न सक्दैन, त्यसकारणले जनप्रतिनिधिहरूको सङ्ख्या सबै तहमा व्यापक रूपमा कटौती हुनुपर्छ र राज्य संरचनाको हिसाबले दुई तहको मात्रै सरकार हुनुपर्छ, केन्द्र र बलियो स्थानीय तह भए पुग्छ। शिक्षा, स्वास्थ्य पूर्ण रूपमा निशुल्क हुने व्यवस्था हुनुपर्छ र सबै संवैधानिक अङ्गहरूमा नियुक्ति दलीय भागभण्डाको आधारमा होइन, योग्यता क्षमताको आधारमा नियुक्ति हुने व्यवस्था मिलाएर जानुपर्छ र देश नयाँ बाटोमा जानुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले बडा महाराजधिराज पृथ्वीनारायण शाहलाई आफ्नो आदर्श पुरुषको रूपमा स्वीकार गरेको छ। पृथ्वीनारायण शाह नेपाल एकीकरणकर्ता, नेपाल निर्माता भनेको जसले हामीलाई नेपाली नाम र पहिचान दियो, उनलाई श्रद्धा गर्नु, सम्मान गर्नु हामी सबैको कर्तव्य हो। त्यसकारणले राष्ट्रिय प्रजातन्त्र पार्टीले सबै कालखण्डमा पृथ्वी जयन्तीलाई राष्ट्रिय उत्सवको रूपमा मनाउँदै आएको छ। त्यसमाथि पनि पृथ्वी जयन्ती अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी विगतमा केही समय सरकारमा जाँदाखेरि यसलाई राष्ट्रिय पर्वको रूपमा मनाउन सरकारलाई चाहिँ निर्णय गराउन चाहिँ सफल भयो र अहिले औपचारिक रूपमै सरकारी तवरमै यसलाई राष्ट्रिय एकता दिवसको रूपमा घोषणा गरिएको छ र सरकारले यसलाई औपचारिक रूपमा राष्ट्रिय एकता दिवसको रूपमा घोषणा गरे पनि कार्यक्रमहरू नगरिराखेको, औपचारिक कार्यक्रमहरू नगरिराखेको अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीले देशभर सबै जिल्लाहरूमा र स्थानीय तहमा समेत जन्मोत्सव अथवा जन्मजयन्तीलाई उत्सवको रूपमा मनाउने कार्यक्रमहरू राखेका छौँ। र काठमाडौँमा हामीले सदाझैँ भ्रिकुटी मण्डपमा जलपान कार्यक्रमको आयोजना गरेका छौँ। त्योभन्दा अगाडि महेन्द्र शालिग दरबार मार्गबाट पृथ्वी शालिगसम्मको र्यालीको पनि चाहिँ आयोजना गरेका छौँ। र म यहीँबाट सम्पूर्ण देशवासीहरूलाई आग्रह गर्न चाहन्छु, पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा हामी सबैले हर्षोल्लासपूर्वक मनाउँ र सरकारलाई पनि आग्रह गर्न चाहन्छु, हामीले बडा महाराज धिराज पृथ्वीनारायण शाहको जन्मदिनलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउन कुनै हिंताबोध गर्नुहुन्न। सरकारले नेपाली नोटमा पृथ्वीनारायण शाहको तस्बिर अङ्कित गर्ने निर्णय गरोस्, प्रचलनमा ल्याओस् र सरकारी तौरबाट पनि यसलाई उल्लासपूर्वक मनाइयोस्। पृथ्वीनारायण शाह ती आदर्श व्यक्ति हुन् जसले नेपाल निर्माण मात्रै गरेनन्, नेपाललाई दुई ठुला छिमेकीहरूको बीचमा सदियौँसम्म स्वतन्त्र, अविभाज्य र सबल राष्ट्रको रूपमा कसरी चलाउन सकिन्छ, कसरी बचाइराख्न सकिन्छ भन्ने नीति समेत दिएर गए। त्यस बेलाको पृथ्वीनारायण शाहको दिव्य उपदेश मात्रैलाई आज नेपालका राजनैतिक दलहरूले पालना गर्ने हो र सरकारमा बस्नेहरूले त्यसलाई इमान्दारीपूर्वक लागू गर्ने हो भने नेपाल कसरी निर्माण गर्ने, यसलाई कसरी सबल बनाउने, दुई देशसँगको छिमेकसँगको सम्बन्धलाई कसरी राख्ने, हैन, देशमा उद्योग धन्दाको कसरी विस्तार गर्ने, देशभित्र रोजगारीको कसरी सिर्जना गर्ने र देशलाई वैदेशिक हस्तक्षेपबाट कसरी जोगाउने भन्ने कुरा अरू कहीँ पढ्न, कुनै युनिभर्सिटी पढ्न जानु पर्दैन, कसैबाट प्रशिक्षण लिनु पर्दैन। त्यस कारणले त्यो आदर्श पुरुषलाई सम्मान गर्नु हामी सबैको कर्तव्य हो। त्यस कारणले यसलाई उल्लासपूर्वक मनाउँ र सबैले विभिन्न ठाउँमा आयोजना हुने कार्यक्रममा सहभागी हौँ र काठमाडौँ उपत्यकावासीलाई आग्रह गर्छु, पुस 27 गते 10 बजे दरबार मार्गमा भेला हौँ र पृथ्वी शालिगमा गएर बडा महाराज धिराजप्रति श्रद्धासुमन व्यक्त गरौँ। व्यक्तिगत रूपमा उहाँहरूले कहीँ पनि असहमति व्यक्त गरेको मैले पाउँदिनँ, तर जसलाई नेपाली हुनुमा गौरव छैन, हिंताबोध छ, अब त्यस्तो हिंताबोधले ग्रस्त भएका मानिसहरू, नेताहरूले अब औपचारिक रूपमा बाहिर आएर देखिएर अब पृथ्वी जयन्ती मनाउनुमा चाहिँ लाज मान्छन् है, तर चाहिँ भित्र चाहिँ नि भेट्दाखेरि चाहिँ कुनै त्यस्तो तर्क छैन। पहिले पहिले उहाँहरूले अब हामीले नै हटायौँ, हामीले नै कसरी फेरि चाहिँ यसलाई यो परम्परालाई सुरु गर्ने भन्ने तर्कहरू विगतमा चाहिँ गर्नुहुन्थ्यो, हामीलाई अलि अप्ठ्यारो पर्यो भनेर भन्नुहुन्थ्यो। तर पछिल्लोचोटि जब म पार्टी अध्यक्ष बने र संसदमा हामी 14 सिटको सङ्ख्यामा उपस्थित भयौँ र सरकार निर्माण प्रक्रियामा समेत हामी सामेल भयौँ। हामीले प्रस्ताव राखेपछि त्यस बेलाका कुनै राजनीतिक दलहरू जो चाहिँ सरकारमा सामेल थिए उनीहरू कसैको पनि आपत्ति थिएन।